आदमी पार्टीलाई ल्याउनुको मतलब चाहिँ हाम्रो ठुलो भूमिका छ। किन भन्दाखेरि आज जसरी पहाडलाई एउटा सिक्योरिटीको हिसाबमा हामीले कसरी काम गर्ने र धेरै कुराहरू लिएर अहिले पहाडमा धेरै राजनीतिक पार्टीहरूले काम गर्यो, धेरै उयोहरू देख्यौँ र विशेष गरी हामीलाई एउटा अनसिक्योर फिल र कुनै पनि पार्टीले प्रपर तरिकाले जातिको लागि हितमा कुनै पनि काम गरेको जस्तो लागेन। र आज हामी दिल्लीमा एउटा सोसियल वर्करको नाताले हामी दिल्लीमा जाने छ, मान्छेले चिन्छ हामीलाई है। तर आज दार्जिलिङमा हामी सबै दिल्लीबाट छोडछाड गरेर हामी दार्जिलिङ आउनु कारण चाहिँ यही हो कि पहाडमा गणतान्त्रिक सबसे पहिला भारतमा दार्जिलिङमा के भइरहेछ भन्दाखेरि कुनै पनि प्रकारको काम गर्दाखेरि यहाँनिर पुलिस लगाएर या मान्छेलाई एरेस्ट गर्ने काम गरिरहेछ र उनीहरूलाई गलत गलत मुद्दामा पनि उनीहरूलाई फसाइरहेको त्यस्तो कुराहरू कतिहरू भइरहेछ। तर त्यो सबलाई रोक्नु लागि आज पहाडमा यति बिना राजनीतिक पार्टी छ तर कसैले बोल्नु सकेको छैन। किन? के हामी पार्टी के अरे आफ्नो लागि मात्रै पार्टी गर्ने, के हामी जो जनताको लागि केही पनि नबोल्ने भनेर एउटा हामीले यो पहाडको गणतान्त्रिक फर्काउनु लागि पनि हाम्रो एउटा विशेष गरी यहाँ छ। र विशेष गरी हामीले दार्जिलिङ जति लोकसभा क्षेत्रमा तपाईँको दार्जिलिङ कालेबुङ सबै आउँछ यसमा है। त लोकसभा क्षेत्रमा हामीले एउटा एमपी र 7वटा विधानसभालाई हामीले टार्गेट गर्दैछौँ। त्यसमा म एउटा आज प्रभारीको रूपमा छु र आज आप पार्टीबाट। र विशेष गरी हाम्रो मुद्दा पहिला एजेन्डा हाम्रो यो छ, हाम्रो मेन एजेन्डा छँदैछ, तपाईँले बुझिहाल्नुभयो।
के हो तपाईँहरूको मेन एजेन्डा के हो?
मेन एजेन्डा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि पहाडलाई जसरी पनि एउटा जातिको हाम्रो एउटा सपना छ, त्यो सपनालाई चाहिँ बङ्गालदेखि अलग कुनै पनि व्यवस्थालाई हामी सपोर्ट
के हो बङ्गालदेखि अलग भन्ने के हो? यहाँको मान्छेको जाति अलग, यहाँको मान्छेको एसपिरेसन भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो, त्यो हो आप पार्टीको मुद्दा?
त्यसैको लागि तपाईँलाई मैले भन्दैछु, छुट्टै राज्यको लागि हामीले सपोर्ट गरिरहेको छौँ आम आदमी पार्टीले। अब दोस्रो बात यो भने मुद्दालाई बोकेर हिँड्छौँ हामी।
सपोर्ट मात्रै कि मुद्दालाई बोकेर हिँड्छ आफूले?
दोस्रो बात यो मेरो भन्नुको मतलब है, तपाईँलाई के भन्दैछु भन्दाखेरि अहिले धेरैजनाले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मान्छेले कुरा गरिरहेछ, तर गोर्खाल्यान्ड गोर्खाल्यान्ड गरेर मान्छेले कुनै पनि टुङ्गामा पुऱ्याएन।
छुट्टै राज्य गोर्खाल्यान्ड हो।
तर आज हामीलाई मेन प्रब्लम के छ भन्दाखेरि जटिल प्रब्लम चाहिँ समस्या कसरी हल हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई हामीले भनेको पहाडमा जति पनि नभएर भारतमा बसेको गोर्खाहरूको एउटा आइडेन्टिटी क्राइसिस छ, त्यो आइडेन्टिटीलाई हामीले एउटा कसरी हुन्छ समाधान के हो, कुनै पनि व्यवस्थालाई लिएर हामी अगर बङ्गालदेखि अलग।
गोर्खाल्यान्ड बाहेकको व्यवस्था हो तपाईँहरूको? गोर्खाल्यान्ड हुन्छ कि अर्को व्यवस्था हो यहाँको समाधान हुनुको लागि?
तपाईँलाई मैले भन्दैछु चाहे गोर्खाल्यान्ड होस्, नाम मात्रै गोर्खाल्यान्ड हो, तर व्यवस्था कोही पनि व्यवस्था हो, युनियन टेरिटोरी हो।
व्यवस्था त त्यस्तै हो नि त, व्यवस्था त यहाँ छँदैछ त अलरेडी त।
एउटा म भन्नु चाहन्छु, जस्तै लाइक भयो, हामी एउटै हाम्रो एउटा इच्छा छ कि भारतमा बसेको गोर्खाहरूले र दार्जिलिङमा बसेको जो दार्जिलिङको जति पनि क्षेत्रमा कालेबुङ लगायत डुवर्स तराई मिलाएर हामीले बसेको छौँ, तिनीहरूको एउटै सपना छ कि हामी बङ्गालदेखि कहिले अलग हुने, सेपरेसन हुने, एउटा ठुलो मुद्दा छ त्यो अहिले। त्यही मुद्दालाई
होइन दाजु, क्लियर भएन नि तपाईँहरूको मुद्दा चाहिँ के हो? गोर्खाल्यान्ड हो कि युनियन टेरिटोरी हो कि अन्त व्यवस्था पनि भन्नुहुन्छ, के हो एक्चुअलमा त्यो मुद्दा?
मैले स्पष्ट किन अहिले तपाईँहरूलाई भनेको भन्दाखेरि गोर्खाल्यान्ड भनेर अलरेडी हाम्रो दाजुभाइहरूले काम गरिरहेको छ, साथभाइ हो।
त्यो होइन तपाईँहरूको मुद्दा भनेको मतलब गोर्खाल्यान्ड होइन। यहाँको मान्छेको चाहना भनेकै छुट्टै राज्य गोर्खाल्यान्ड हो दाजु यो बेला। तपाईँहरूको त्यही हो मुद्दा?
छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामी 100% समर्थन गर्छौँ। तर मैले यो समर्थन गर्छौँ, हामी पनि यसलाई मुद्दा अगाडि लान्छौँ, यो पनि हो।
समर्थन कसैलाई कसैलाई समर्थन गर्छ?
तर एउटा कुरो के छ भन्दाखेरि म तपाईँलाई अलिकति यो क्लियर गर्न चाहन्छु, सपोर्टको लागि यस्तो हो, आज दार्जिलिङमा जो पनि गोर्खाल्यान्डको मुद्दा पहाडमा आइरहेछ, बारम्बार घटना भइरहेछ, तर सबसेभन्दा पहिला चाहिँ प्रब्लम के भइरहेछ भन्दा गोर्खाल्यान्डले गर्दाखेरि धेरै समय लागिरहेछ। तर त्योभन्दा पहिला त पहाडको जातिले चाहिँ, पहाडको मान्छेले चाहिँ यो चाहिरहेको छ कि एउटा बङ्गालदेखि अलग चाहिँ कुनै पनि व्यवस्थालाई हामी स्वीकार्न चाहन्छौँ भनेर, त्यो चाहिँ युनियन टेरिटोरी, म त्यसलाई स्वीकार गर्छु होइन, युनियन टेरिटोरी छ। त्यसरी नै युनियन टेरिटोरी हेर्नुहोस्, कोहीले पनि गोर्खाल्यान्ड दिँदैन कहिले पहिला। तपाईँलाई म आज भन्छु, कहीँ न कहीँ हामी स्टेपमा अगाडि आउनुपर्छ।
नदिने कुरालाई तपाईँहरू कसो समर्थन गर्नुहुँदैछ?
म गोर्खाल्यान्डको लागि समर्थन गर्छु।
दिँदैन पनि भन्नुहुँदैछ, कुरा त क्लियर भएन दाजु।
अहिले फिलहाल के छ भन्दाखेरि नयाँ अब गोर्खाल्यान्ड तपाईँले सिधा भन्नुहुन्छ नि कतिवटा कुरालाई, गोर्खाल्यान्ड सबैले त्यही पहाडमा राजनीतिक त्यही गरिरहेको छ, हामी त्यो चाहँदैन। पहाडको जनतालाई कसरी हामी एउटा सुरक्षा दिन चाहन्छौँ, एउटा नेसनल एउटा आइडेन्टिटी हाम्रो क्राइसिस छ, त्यसलाई कसरी हामी दिलाउँछौँ, त्यसको लागि हामी अगाडि लडिरहेको छौँ। त्यसरी नै हाम्रो अर्को मुद्दा छ, दार्जिलिङ तराई डुवर्स क्षेत्रलाई मिलाएर हामी नर्थ इस्ट काउन्सिलमा हाल्छौँ। नर्थ इस्ट काउन्सिलमा हाल्नुको लागि चाहिँ हाम्रो मेन एजेन्डा किन भन्दाखेरि नर्थ इस्ट काउन्सिलमा जति हामी दार्जिलिङ यो तराई डुवर्स आउँछ, त्यसमा धेरै कुरोहरू हामीले बेनिफिट पाउँछौँ। सबसे पहिले त डेभलपको छँदैछ, दोस्रो बात हाम्रो एउटा भूभागलाई हामी म्याप बनाएर हामी नर्थ इस्टमा हाल्नु सक्छौँ।
त्यसको बाद हामीले जति पनि गोर्खाल्यान्डको इस्यु, हाम्रो सेपरेट स्टेटको इस्यु जब पनि पार्लियामेन्टमा इस्यु हुन्छ, त्यति बेला हामी आठवटा राज्यबाट हामी समर्थन पाउने हाम्रो दाबी गर्छौँ त्यसलाई। त्यसो टी बगानमा अहिले तपाईँहरूले हेर्नुभएको छ, मिनिमम वेजेस कहाँ पनि पाएको छैन, होइन? त्यसरी नै के अरे 26 दिन ड्युटी गराएको छ, 4 दिनको छुट्टीको पैसा दिँदैन उनीहरूले। अरू प्लस 9 घन्टा ड्युटी गराइरहेको छ। अरू त्यो पनि हामी आप पार्टीद्वारा यसलाई हामी पुरी तरहले हामी एक एकवटा जाँच गरेर टी प्लान्टेसन एक्टमा कहाँ चाहिँ के उयो रहेछ भनेर त्यो पनि हामी निकाल्दैछौँ, त्यो सबै कुरो गर्दैछौँ। त्यसरी नै अरूको टिसपको हाम्रो मेन मुद्दा छ अर्को बाटोघाटो। बाटोघाटो बनिँदैछ, तर प्रपर तरिकाले बाटोहरू हाम्रो के अरे कम्प्लिट बाटो छैन। कहीँ जग्गा बाटो बनिँदैछ, कहीँ जग्गा बनेको छैन, कहीँ जग्गा यस्तो छ जहाँनिर दुर्गम क्षेत्रमा जहाँ हाम्रो बिमारीहरू छ, बच्चाहरू स्कुल पढ्नु आउँछ, तिनीहरूलाई हामीले बाटोघाटो नभएको कारणले कतिजना बिमारीहरू आउँदा आउँदै बाटोमा के अरे यसो मरेको पनि हामीले सुनिरहेको छौँ। कतिवटा अब नानीहरू आउनु जानु टाढो कारणले कतिवटा स्कुलहरू गर्नु सकेको छैन। त त्यसरी नै पिउने पानीको पनि एउटा ठुलो समस्या छ। त पिउने पानीको साथसाथमा यहाँ कतिवटा हाम्रो यो समस्याहरू बारम्बार राजनीतिक पार्टीहरूले पनि गर्छु भनेर एउटा कमिटमेन्ट गर्छ, तर कहीँ फुलफिल भयो। तर हामीले तपाईँहरूलाई यो वादा गर्छौँ कि हामी एक एकवटा चिजमा हामी काम गर्दै जान्छौँ। कहाँ दिक्कत छ, किन दिक्कत छ, कहाँ प्रब्लम छ। पिछले बार 105 दिन स्ट्राइक, 4 दिन स्ट्राइक भयो, कति प्रब्लम भयो, कति जग्गाको खाने रासन पानी थिएन। आन्दोलन गर्नु लागि पनि हामीलाई धेरै कुरो चाहिन्छ, त्यसलाई पछि छौँ। दूसरी बात हामीले स्वास्थ्यको बारेमा, जो हेल्थको बारेमा, आज पहाडमा अगर कुनै पनि राम्रो हस्पिटल नभएको कारणले, राम्रो यहाँनिर कुनै पनि उयो नभएको कारणले हामीलाई धेरै प्रब्लम भएको छ। कुनै पनि बिमारी, सानो सानो बिमारी पनि आज सिलगढीमा रेफर गर्छ, चाहे त्यो सिटी स्क्यान हो, चाहे कुछ भी काम गर्नु लागि हामीलाई सिलगढी जानुपर्छ। यस्तो हामीलाई यहाँनिर एउटा राम्रो एम्स जस्तो हस्पिटलहरू हाम्रो यहाँ होस्, ताकि हाम्रो नानीहरू बाहिर, हाम्रो कोही पनि परिवारहरू बाहिर जानु नपरोस् या कुनै पनि शिकारको उयो नहोस्। त्यसरी नै हामीले बेरोजगार, दार्जिलिङको मेन समस्या बेरोजगार हो। पहाडमा आज टी गार्डनमा एकजनाले नोकरी गरिरहेछ, चारजना घरमा खाने भइरहेछ। अब यहाँबाट के भइरहेछ भन्दाखेरि हाम्रो चेलीबेटीहरू दिल्ली परदेश बाहिर गएर हाम्रो केटीहरूलाई हेपाइ भइरहेछ, हाम्रो केटीहरूसँग छेडछाड भइरहेछ, कति जग्गा रेप भइरहेछ। कारण किन? यहाँ कुनै पनि समाधान नभएर। एउटा समाधान हुन्थ्यो यहाँ, यहीँ हाम्रो भाइ बहिनीले नोकरी पाउँथ्यो, यहाँ कुनै पनि एउटा व्यवस्था हुन्थ्यो, त्यो मान्छेहरूले बाहिर गएर यो काम गर्नु पर्दैन। त्यसको लागि पनि हाम्रो मेन यो एजेन्डा छ, बेरोजगारहरूलाई पनि हामी रोजगार कसरी दिने र यिनीहरूको नयाँ हामीले के चिज गरेर चाहिँ हामी बेरोजगार खतम गर्न सक्छौँ भनेर। त्यसरी नै सरकारी सहुलियतहरू, जसरी सरकारी कुनै पनि गभर्मेन्टको कुनै पनि प्रपोजलहरू आउँछ, आज यहाँ भाइबन्दी छ, जसको मामा पकड छ त्यसले काम पाउँछ, जसकोमा कोही छैन त्यसले कामै पाउँदैन। यो चिज हामी हटाउँछौँ। हामीले भनेको छौँ जनता कोही पनि पार्टीको होस्, त्यसले पाएको हुनुपर्छ, जसको निधि छ, जसले उसको पाउने अधिकार छ त्यसले पाओस्। भन्नुको मतलब एउटा के अरे मतलब प्रपर तरिका चाहिँ एउटा गाइडलाइन होस्, जसले पनि पाउँछ त्यसको रुटिङको हिसाबले, त्यसको प्रपर एउटा क्राइटेरियाको हिसाबले त्यसले पाओस्। कसकोमा नोकरी छँदै छैन, कसैकोमा तिन चारवटा घरमा एउटै मान्छेले नोकरी गरिरहेको छ सरकारी, कसैले पाएकै छैन। हामीले देखिरहेको छु, जसको एप्रोच छ तिनीहरूले पाउने, जसको बोल्ने छैन तिनीहरूले नपाउने। यो चिजलाई पनि हामी त्यो यसलाई हेर्छौँ। र त्यसरी नै पहाडमा आज गणतान्त्रिक जो हनन भइरहेको छ, आज पहाडमा यत्रो भइरहेको छ, मान्छेलाई पक्रिने लाने गर्ने यत्रो भइरहेको छ। हाम्रो भनाइ यसमा के छ भन्दाखेरि, ठिक छ, उनीहरूले गल्ती गरेको छ भने त्यो गल्तीको सजाय उसले दियोस्, तर त्यो गल्तीको के गल्ती हो त्यसको पुरै भेरिफिकेसन, त्यसको के अरे अब हामी इन्भेस्टिगेसन गराएर त्यसलाई किन पक्रिँदैछ, कसरी गर्दैछ, एउटा डर पैदा गराएको छ मान्छेलाई कि भाइ कोही बात बोल्यो कि त मान्छेलाई एरेस्ट गरेर लाने भयो। त्यो त भाइ यो एउटा डेमोक्रेसी कन्ट्रीमा यस्तो किन भइरहेछ भाइ? भारतमा सबै स्टेटमा मान्छे बोलिरहेछ, आफ्नो के अरे जनसभा गर्नु पाइरहेछ। आज यहाँ दार्जिलिङमा जनसभा गर्नु पाएको छैन तपाईँहरूले, तपाईँहरू खुल्ला रूपले बोल्नु पाएको छैन। भाइ तपाईँ बोल्नुहोस्, तर कुनै पनि कोही कानुनी तौरमा नबोल, कुनै पनि जसलाई के अरे घाटा हुन्छ या कसै के अरे राजनीतिक पार्टीलाई या कसैलाई नतोकिकन तपाईँले बोल्नु सक्ने एउटा फ्रिडम छ यहाँ। एउटा यहाँ मान्छेले बोल्नु सक्नुपर्ने, किन यस्तो भइरहेछ? तर आज सबै पार्टी किन चुप छ? आज नाम नलिएको कारण चाहिँ किन भन्दाखेरि वाक्कै भइसक्यो। हामी स्वयं हामीले हेर्नु, 86को आन्दोलन हेऱ्यौँ, 2007को हेऱ्यौँ, 2017को आन्दोलन हेऱ्यौँ। आज तपाईँले भन्नुहुन्छ नि, दिल्लीमा बसेर त्यो 45-46को टेम्परेचरमा बसेर हामी 6 महिना 7 महिना त्यहाँ कन्टिन्यू धरना बसेको। कसको लागि? हाम्रो दाजुभाइहरूको लागि।
हामी दिल्लीमा बसेर पुरा वर्ल्डलाई युनाइटेड गर्नु कोसिस गरे हौँ। पुरा भारतको हर 29 राज्यबाट हाम्रो त्यहाँ आएर अनसन दियो त। हामीले यो भनेको छुइनँ नि गोर्खाल्यान्डमा त।
कहाँबाट चाहिँ आन्दोलनको फेसा फुस्कियो जस्तो लाग्छ तपाईँलाई?
हजुर
आन्दोलनको फेसा फुस्किएको कहाँबाट जस्तो लाग्छ? तपाईँ दिल्लीमा खट्नुभयो, यहाँ क्षेत्रीय स्तरमा नि आम मान्छेले छुट्टै राज्य गोर्खाल्यान्डलाई काम गर्यो, कहाँबाट फेसा फुस्कियो जस्तो लाग्छ?
हेर्नुहोस्, तपाईँहरूले आन्दोलन कहीँबाट पनि मुडेन, कहीँबाट पनि मुडेको छ, त्यो तपाईँहरूलाई स्पष्ट ठानी छ, हामीलाई पनि थाहा छ। तर मैले भनेको विगतमा चुप पनि भयो, हामी त्यसलाई मुभ गर्नु चाहँदैन। बारम्बार त्यो कसैलाई टोकेर आज यो लडाइँ छ हाम्रो कि हामी विश्वमा बसेको गोर्खाहरू र भारतमा बसेको गोर्खाहरू हामी युनाइटेड भएर चल्ने। हामीले आज पनि यहाँ पहाडमा आएको छौँ, कुनै पार्टीलाई हामी विरोध गर्दैनौँ। जो पार्टीले राम्रो काम गर्छ त्यसलाई हामी समर्थन गर्दै जान्छौँ र उहाँहरूले हामीले समर्थन गर्दै आओस्। हामीले मेन मुद्दामा हामी गएर काम गर्छौँ। तर हाम्रो मेन मुद्दा हामीले अहिले भन्दैछौँ, तपाईँले बारम्बार त्यो गोर्खाल्यान्डको लागि टार्गेट, हामीले गोर्खाल्यान्डलाई भनेको होइन। हामीलाई एउटा व्यवस्था यस्तो होस् कि जो चिज चाहिँ आज मान्छेलाई अलग चाहिँ एउटा कुनै पहिचान बनाउनु कोसिस गरिरहेछ, त्यो पहिचान कसरी हुनसक्छ? हेर्नुहोस्, गोर्खाल्यान्ड भए पनि सबसेभन्दा बेस्ट हामी खुसी हुन्छौँ। तर आजको जो स्थिति एन्ड सेन्ट्रलको, वेस्ट बेङ्गलको गभर्मेन्टको अरू यहाँको हालत हेरेर हामीले सबसे पहिला हामी हमेसा याद राख्नुहोस्, solution is the main thing. अरू यो हो मेन सल्युसनमा जानुपर्छ। अगर हामीले यो कम्प्लिकेट गर्नुभयो भने हामीले होइन यो हुँदैन हुँदैन। आप पार्टीले पनि भनेको छ, हाम्रो श्री केजरीवालजीले भन्नुभयो तिमीहरूले गोर्खाल्यान्ड मागेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड गरेर तिमीहरूले आफैलाई कम्प्लिकेट बनायो। Why not you के अरे तिमीहरू फलो के अरे यो संविधानलाई किन तिमीहरूले कन्स्टिट्युसनलाई हेर्दैनौ? तिमीहरूलाई किन संविधानपट्टि जाँदैनौ? संविधानले दिएको मागलाई तिमीहरूले राख न, पुटअप गर। तिमीहरूलाई संविधानले दिएको छ, तिमीहरूलाई एउटै एक्ट छ, दुईवटा धारा छ, जो धाराले भन्दैछ कि तिमी आफ्नो के अरे भाषा, आफ्नो लिपि, एउटा संस्कृति होस्, तिमीहरूलाई कसैले रोक्दैन। तर तिमीहरूले कहाँ आउट अफमा गएर तिमीहरूले अहिले संविधान माग्दैछौ, संविधानबाट बाहिर कुनै पनि गोर्खाल्यान्डको कुरा गर्छौ या कोही गर्छौ भने त्यो कम्प्लिकेट भएर जाँदैछ। तिमीहरूले एउटा व्यवस्थालाई आफ्नो जातिलाई बचाउनु हो भने तपाईँहरूले आफ्नो एउटा केही न केही सल्युसन निकाल्नुपर्छ। आज पहाडको जनताले सल्युसन मागेको, यो मागेको होइन। म भन्छु डेभलप होइन, डेभलप सेकेन्डरी हो, तर सल्युसन भन्ने कुरो चाहिँ हामी चाहन्छौँ युनियन टेरिटरी हो, अटोनोमस बडी दियोस् या हामीलाई कुनै पनि राष्ट्रपति।
त्यही सल्युसनको कुरा दाजु, त्यो सल्युसन चाहिँ के हो भनिदिइहाल्नुहोस् न, सल्युसन चाहिँ के हो? थुप्रो थुप्रो भङ्गाले नि मुद्दा त कता कता भयो अटोनोमस होइन, तपाईँहरूको एउटा छुट्टै मुद्दा भन्नुहोस् न, के हो?
हेर्नुहोस्, भग्राइली मुद्दा होइन, हामीलाई फेभर गर्छौँ, हामी गोर्खाल्यान्ड सबसे पहिले गोर्खाल्यान्डै गर्छौँ,
सपोर्ट मात्रै, सपोर्ट
गोर्खाल्यान्डको लागि इस्यु गर्छौँ। तर हाम्रो भनेको फर्स्ट इस्यु चाहिँ पहिला हामी एउटा सल्युसनमा जाँदैछौँ,
होइन, तपाईँ सोझै सोझै गोर्खाल्यान्डमा जानु हुँदैन, स्टेप बाई स्टेप जानु हुँदैन।
र त सल्युसन सोझै जानु कसरी?
पहिला के जानुहुन्छ?
स्टेप बाई स्टेप।
पहिला चाहिँ केमा जानुहुन्छ तपाईँहरू?
हामीले भनेको युनियन टेरिटरी होस्,
पहिला युनियन टेरिटरीमा भनेपछि अब तपाईँको मुद्दा युनियन टेरिटरी हो, त्यसपछि तपाईँहरू गोर्खाल्यान्डमा जानुहुन्छ होइन?
गोर्खाल्यान्ड
लोकसभा चुनावमा आफ्नो उम्मेदवार लिएर पहाड आउनु चाहनुहुन्छ, क्षेत्रीय उम्मेदवारको भूमिपुत्रको कुरा आइरहेछ, तपाईँहरू यहीँको क्यान्डिडेट उठाउन चाहनुहुन्छ कि बाहिरको आउँछ तपाईँहरू?
चाहन्छौँ। हाम्रो क्यान्डिडेट यहीँको हुन्छ, बाहिरको हुँदैन, त्यो हामीले डिक्लेयर गरिसक्यौँ।
हुन्छ,
र तपाईँको किनभने अगर हामी यहाँकै क्यान्डिडेट दिएनौँ भने हाम्रो पार्लियामेन्टमा के हुन्छ भनेर त्यो हामीले जान्दैनौँ, किनकि हामीले हेरिसक्यौँ हाम्रै पार्लियामेन्टमा हामीले भनेको पनि छौँ, पार्टीलाई पनि भनेको छौँ, हाम्रो बाहिर क्यान्डिडेटलाई हामी काम गर्दैनौँ
सायद तपाईँ हुनसक्छ कि, सायद तपाईँ हुनसक्छ कि।
है।
त्यो समयले बताउँछ।
त्यसमा मैले भन्दिनँ, किनकि हामीले अब डिक्लेयर भइसकेको छ, तर हामी त्यो तपाईँहरूलाई बताउँला फ्युचरमा, हामी त्यसलाई पुरै सपोर्ट गर्छौँ। त अब अहिले के भइरहेछ भन्दाखेरि 11 जात अलरेडी बीजेपी सरकारले होइन यो इस्यु गराएर गोर्खा जनमुक्ति मोर्चा ए र जो पनि जिटिए बीले जसले पनि गरिरहेछ। अगर काहीँ न काहीँ हामीलाई जरुरत पर्छ हाम्रो एमपीको, हामी एमपी सपोर्ट गर्छौँ। त्यसमा पार्लियामेन्टमा अगर यो बिल राख्छ भने आप पार्टीको 4 एमपी छ, 4 एमपीलाई हामी सपोर्ट गर्छौँ।
हजुर, हामीले यो अब अहिले त यो स्टार्ट हो। अब विदिन 3 and 4 month उहाँलाई हामी ल्याउने बाचा गरेको छौँ। उहाँले पनि बाचा दिनुभएको छ, उहाँ आउनुहुन्छ, तपाईँहरूसँग जोडिनुहुन्छ।
सङ्गठन विस्तारको लागि चाहिँ भावी कार्यक्रम के छ तपाईँको?
भावी कार्यक्रम हामी यही हो, यो सबै कुराहरू लिएर हामी यो पहाड तराई डुवर्स सिलगढीको जति पनि हाम्रो श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको घर घरमा जाने, त्यही छ हाम्रो।
त्यति बेला के भनेको थियो भन्दाखेरि अगर यो हामीलाई त्यो पहाडमा त्यति बेला आन्दोलनको टाइममा उनीहरूले भनेको थियो कि भाइ यो गर्छौँ भनेर, बीजेपीले उनीहरूले काउन्टर गर्छु भन्ने टाइपको बात गर्दाखेरि चाहिँ कतिजनाले भनेको यो काम हाम्रो गोर्खाल्यान्डको लागि बीजेपीले चाहिँ यत्रो ठुलो सपना देखाएको हो नि त। म मोदीले भनेकै हो कि गोर्खाको सपना मेरो सपना भनेर भनेको, त्यही कारणले उसले सुन्नु न, त्यो भनेर चाहिँ उसले त्यो भनिसकेपछि त्यहाँ हामीले के भने त हुनसक्छ हामीले कहीँ न कहीँ त्यो प्रेसरबाट उनीहरू या तिमीहरूले अर्को पनि सपोर्ट लिन्छौ, यता पनि सपोर्ट लिन्छौ भन्ने कुरा कहीँ न कहीं हुन्छ होला।
फेरि योपालि पनि त्यस्तै सपना देखायो नि दाजु।
त्यति बेला आप पार्टीमा थिएनौँ हामी, हेर्नुहोस् हामी आप पार्टीमा थिएनौँ, तर हामी बाहिर थियौँ।
दाजु, तपाईँहरू पार्टीमा बोल्नै परेको बेलामा कसले को चाहिँ कसले रोक्यो दाजु? सुन्नु न।
आप पार्टीले त्यति बेला हामीलाई सपोर्ट गरेको हो। तर यो हो कि अगर म हामीलाई आज हामी हेर्नुहोस् यत्रो ठुलो पार्टी छ, थुप्रै पार्टी छ, अरू पार्टी किन गएन हामी? तपाईँ एउटा क्यालकुलेसन गर्नु, दिल्लीमा भएको जनता के अरे आम आदमी पार्टीलाई दिल्लीमा दार्जिलिङमा ल्याउनु के कारण हो? केही न केही कारण त होला। हामीले यत्रो साल 20 साल हामीले सोसियल वर्क काम गरेर आयौँ दिल्लीमा बसेर। अरे हामीले देखिरहेको छौँ, कङ्ग्रेस पनि हेऱ्यौँ, बिजेपी पनि हेऱ्यौँ, अरू पार्टी पनि हेऱ्यौँ। आज तपाईँलाई म इक्जाम्पल दिन्छु, बडे पार्टी बिजेपी र कङ्ग्रेसलाई टक्कर दिने एउटै पार्टी हो आप पार्टी। ग्राउन्ड जिरो छौँ हामी, ग्राउन्डमा केही भएको छैन। पहिला ग्राउन्ड पनि मजबुत गरौँ, त्यहाँबाट आन्दोलन पनि गरौँ, त्यहाँबाट हामी माग पनि राखौँ, हाम्रो सबै कुरो पुरा हुन्छ। तर हामीलाई नेता सठिक चाहिन्छ, जसले चाहिँ आन्दोलनलाई अगाडि बढाउन सक्छ, जसले हाम्रो मुद्दालाई अगाडि लान सक्छ, जसले हाम्रो बारेमा बुझ्नु सक्छ। हावामा बोलेर आज आम आदमी पार्टीको हामीले त्यसै सोचेर बुझेर मात्रै हामी आम आदमी पार्टी। आज हाम्रो ठुलो रिस्क छ, पहाडमा हामी आएको छौँ। आज म भन्छु, तपाईँले भन्दैछु, तपाईँले देख्नुभयो यत्रो यहाँ गणतान्त्रिक हनन हुँदैछ, यहाँ पुलिसले एरेस्ट गरेर लाँदैछ, घरि के हुँदैछ। खोइ त तपाईँहरू को छ यहाँ बोल्ने? पहाडको मान्छेहरू कुन चाहिँ पार्टी छ बोलेर देखाओस् न। हामी त यहाँ चौडा भएर आएको छौँ, हामी कम्प्लेन गर्दैछौँ, हामी अब पम्पलेट बाँड्छौँ सबै जग्गा, जग्गा जग्गा हामी बाँडिरहेछौँ। हामीले भन्दैछौँ हामी कुनै गलत, हामी कुनै पनि नउयो हामीले कानुनी हातमा लिएको छैनौँ, कुनै पनि गलत गर्दैनौँ। हामीलाई पुलिसले कसरी पाउँछ? तिमीले हामीले भन्दैछौँ एउटा गणतान्त्रिकको ढङ्गले हामी कुनै पनि काम गऱ्यो भने कसैले केही गर्नु सक्दैन। यहाँ यो बोलेर यो भनेर त्यो भनेर मान्छेले धेरै भनिसक्यो, पहाडमा नेताहरूले बडा राजनीति गर्यो हाम्रै मान्छेलाई ढाँटेर। तर हामीले तपाईँलाई एउटा कुरो अझै म भन्छु, दार्जिलिङमा हामी गोली खेल्दैछौँ त गोल हाम्रो दिल्ली हो, यो तपाईँले बुझ्नुहोस्। दिल्लीमा चाहिँ हामीले अलरेडी के अरे सेन्टरमा हामीले मान्छे राखिसकेको छौँ, हाम्रो त्यो लेभलमा मान्छे हामी काम गर्दैछौँ। हामी त्यसै यहाँ खेल्नु आएको होइन। पहाडमा हामी यहाँ खेल्यौँ भने दिल्लीमा गोल लाउने हाम्रो त्यसै हाम्रो मान्छे त्यहाँ खडा छ। दिल्लीको आज तपाईँले हेर्नुहोस्, क्यापिटलमा जुनै पनि राजनीति गर्छ पार्टी, कुनै पनि पार्टी आउँछ नि जसले सरकार चलाउँछ, 29 राज्यलाई हातमा लिएर काम गरेको हुन्छ। त्यो तपाईँले बुझिरहेको छ, तर हामीले भनिरहनु पर्दैन। त्यही कारणले हामी भन्दैछौँ दिल्लीमा दार्जिलिङमा अगर कुनै पनि आगो पड्क्यो, पटाका पड्किन्छ भने दिल्लीमा बम पड्किन्छ, त्यो एउटा तपाईँलाई भन्छु। आप पार्टीको चाहिँ हामी त्यो भन्ने कुरा हो।